सम्पूर्ण महाकालुङ अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई जय मंगोल। आज म मंगोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूद्वारा लिखित महामानव ड.गाेपाल गुरुङ पुस्तकको पहिलो भाग वाचन गरेर सुनाउन गइरहेको छु। लेखक बुद्धलाल मेचे हुनुहुन्छ। कृति महामानव ड.गाेपाल गुरुङ, संस्करण प्रथम 2021, प्रकाशित 5000 प्रति, मूल्य रु 200। लेखक बुद्धलाल मेचे, जन्म 13 मे 1971, सहयोगी मन रोशन लिम्बू झापा र तिलबा ग्याल्जेन गोर्खा। सर्वाधिकार लेखकमा सुरक्षित। मुद्रण कानुनी प्रिन्टिङ प्रेस। प्रकाशकको विचार। हामी डाक्टर गोपाल गुरुङलाई महामानव ठान्छौँ। उहाँ मूलवासी मङ्गोलको भविष्य वक्ता, नयाँ दर्शन जन्माउने दार्शनिक बुद्धिजीवी, टाढाको कुरा देख्ने दूरदर्शी र महान क्रान्तिकारी जुझारी नेता हुन् र बुद्ध जस्तै महामानव हुन्। नेपालको इतिहासमा र नेपालको भविष्यमाथि खेलबाल गर्दै क्रूरतापूर्वक विभिन्न हत्याकाण्ड मचाउँदै र षड्यन्त्रका विषालु कपटहरूद्वारा यहाँका अहिन्दू मूलवासी मङ्गोलहरूलाई एकलौटी रूपमा दमन र शोषण गर्नमा मस्त रहेका हिन्दू आर्य बाहुन क्षेत्रीको काला करतुतहरू पर्दाफास गरिदिनुभयो, जुन कुरा कसैले सोच्न समेत सकेका थिएनन्। कोही कसैले बोल्ने र लेख्ने आँट पनि गरेका थिएनन्, जुन सत्य र यथार्थ कुरा नेपालमा रहस्यमय ढङ्गले लुकाइएको थियो। यो सत्य र तथ्य कुरा पर्दाफास गर्नको निमित्त कहिले उहाँ जेलनेल पर्नुभयो, कहिले भूमिगत भएर विदेशिएर भाग्नु पर्यो, कहिले सर्वहरण हुने गरी राजाहरूद्वारा लुटिनु पर्यो। उहाँ जुन कुराको लागि सन् 1972 देखि सङ्घर्षरत हुनुहुन्थ्यो, त्यो उहाँको सपना मध्ये 80% पुरा भइसकेको छ। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार, यी तीनै महत्त्वपूर्ण कुराहरू संविधानको प्रस्तावनामा आइसकेको छ। उहाँद्वारा जनवरी 1, 1989 मा जेलमा स्थापना भएको मंगोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षपछि निर्वाचन आयोगले दर्ता दिनै पर्यो। इमान्दारीपूर्वक भन्ने हो भने नेपालको मङ्गोल समाजमा डाक्टर गोपाल गुरुङ एउटा मात्र यस्तो व्यक्तित्व हुन्। उहाँ एउटै व्यक्तिमा राजनीतिज्ञ, पत्रकार, कवि, उपन्यासकार, कथाकार, लेखक, चित्रकार र चारवटा अङ्ग्रेजी, हिन्दी, खस र बङ्गाली भाषामा दखल भएको गुण थियो। मेरो दृष्टिकोणले भन्नुपर्दा यस्ता बहुप्रतिभा भएका नेपालमा अहिन्दू मूलवासी मङ्गोलहरूमा खोज्ने हो भने उहाँ बाहेक संसारमा नै कोही छैन। कोही आर्थिक रूपले अरबपति, डबल PhD होलान्, तर पढन्ते मात्र छन्। कोही बुद्धिजीवी छैनन्। बीपी कोइरालालाई नेपालको महामानव भनेर घोषणा गरेका छन्। यो उनीहरूले हेर्ने हो भने गिद्धीको उपज हो। साँचो अर्थमा तुलना गरेर हेर्ने हो भने बीपी कोइराला चारवटा अङ्ग्रेजी, हिन्दी, बङ्गाली र खस भाषा जान्दथे। उनी राजनीतिज्ञ, कथाकार, उपन्यासकार र लेखक थिए, तर उनी कवि र पत्रकार होइनन्। बीपी कोइराला भन्दा दुईवटा विधा पत्रकार र कविमा डाक्टर गोपाल गुरुङ अघि हुनुहुन्छ। नेपाली राजनीतिमा अदेखा सच्चाइ, नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरिङ्गे समुदायको सृजना, अस्तित्वको खोज मङ्गोलको र एमएनओमा PhD र नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद जस्ता कालजयी राजनीतिक पुस्तक लेखेर न्युलाइट पत्रिका र अङ्ग्रेजी भाषामा छापिने थन्डरबोल्ट सञ्चालन गरेर कैयौँ लेख रचना लेखेर राजनीतिक क्लास र भाषणहरू दिएर चिर निन्द्रामा रहेका र मुख भएर पनि घोङ्गा बनाएका, आँखा भएर पनि अन्धो बनाएका, कान भएर पनि बहिरो बनाएका, हामी जस्तो बाटो अल्मलिएर छटपटिएका अहिन्दू मूलवासी मङ्गोलहरूलाई ब्युँझाउने, उठाउने र जुटाइदिनुहुने महामानव ड.गाेपाल गुरुङज्यूको व्यक्तित्व बारेमा छापिने पुस्तक प्रकाशन गर्ने अवसर पाएकोमा म आफूलाई गर्वान्वित ठानेको छु।
यो पुस्तकमा महामानव ड.गाेपाल गुरुङज्यूको जन्मेको मितिदेखि मृत्युसम्मको समयावधिमा घटेका ससाना घटनाहरू र बाहिर प्रकाशमा नआएका कुराहरू पनि लेखकद्वारा बाहिर ल्याउने काम भएको छ। आशा छ यो पुस्तकले पक्कै पनि महामानव ड.गाेपाल गुरुङज्यूलाई बहुप्रतिभा र समाविष्ट व्यक्तित्व भएका व्यक्तिको बारेमा अवगत गराउनेछ। महामानव कस्तालाई भनिन्छ यो कुराको ज्ञान नहुनेहरू मूलवासी समाजको बुद्धिजीवी नै हुन सक्दैनन्। ड.गाेपाल गुरुङज्यूले हामीलाई रणबहादुर शाहबाट 1796 शक्तिको आदेशमा स्वीकार्न र भन्न लगाएको मतवाली जस्तो घृणित शब्दबाट मुक्त गराई मूलवासी मंगोल भन्न सिकाउनुभयो, जुन शब्द हाम्रो निम्ति अकल्पनीय थियो, सपना जस्तो थियो। हामीलाई कति ठूलो भ्रम सिर्जना गरी लन्टु बनाएका रहेछन् साम्राज्यवादी हिन्दू आर्यहरूले। तरवारको भरमा तिनीहरू जति नै मादक पदार्थ ढोकेर नालीमा मुख जोते पनि आफूलाई मतवाली भन्दैनन्, तर हामीले चाहिँ मद छुँदै नछोए पनि किन मतवाली भन्न लगाए त? फेरि 1990मा आएर वीरेन्द्र शाहबाट षड्यन्त्रपूर्वक दरबारीय कम्युनिस्ट नामधारीहरूलाई अगाडि सारेर गोरखपुर र विराटनगरको सम्मेलनदेखि आदिवासी जनजाति शब्दको चल्ला काट्न लगाइयो। जतिसुकै षड्यन्त्रको जाल बिछ्याए पनि हिन्दूवादको संस्कृतिले जीर्ण बनाइसकेको मंगोल समाजलाई टुक्रा टुक्रा पारी हिन्दूकरणले नष्ट भ्रष्ट पारिएको हामी मूलवासी मंगोलको पवित्र धर्म संस्कृतिप्रति ध्यान खिचिदिनु भयो। दार्शनिक र विचारक साह्रै दूरदर्शी र निर्भीक नेता ड.गाेपाल गुरुङज्यूले जुन विषयप्रतिको सोच अत्यन्त गम्भीर र रहस्यमय पनि थियो। मैले त कतिपय भाषणमा भनेको पनि छु, ड.गाेपाल गुरुङज्यू हाम्रो निमित्त महामानव हुन् भनेर। यो विचार मैले उहाँको कालजयी पुस्तक, लेख रचना र उहाँको सङ्घर्षशील जीवनको अध्ययनबाट निकालेको निचोड हो। विकास गुरुङ, कवलसथार 2, मुङली मालिङ लमजुङ। यस पुस्तकको भूमिका। नेपाली राजनीतिक इतिहासका लोकतान्त्रिक धरोहर तथा बौद्धिक व्यक्तित्वहरूको परिचित नाम मानव अधिकारवादी तथा लोकतन्त्रवादी नेता दार्शनिक ड.गाेपाल गुरुङ क्रान्तिकारी, राजनीतिज्ञ, पत्रकार, कवि, उपन्यासकार, कथाकार, लेखक, चित्रकार र चारवटा अङ्ग्रेजी, हिन्दी, खस र बङ्गाली भाषामा दखल भएको गुणले सम्पन्न बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो। युगपुरुष अमर ड.गाेपाल गुरुङज्यूको सम्पूर्ण जीवन नेपालको समस्त 80% मूलवासी मङ्गोलहरूमाथि भएको दमन, शोषण र अन्यायको विरुद्ध निरन्तर लडिरहने क्रान्तिको एक शौर्यगाथा हो। उहाँ एउटा यस्तो समाज र मुलुकको परिकल्पना गर्नुहुन्थ्यो जहाँ मानवको उत्पत्तिदेखि सभ्यता विकासको क्रमशः हिन्दू आर्यबाट जबरजस्त लादिएको जन्म र वर्णको आधारमा विभेदयुक्त समाजको विकल्पमा समानता, स्वतन्त्रता र भातृत्वसहितको परिष्कृत समाज चाहनुहुन्थ्यो। ड.गाेपाल गुरुङ हिन्दू वर्णाश्रमी संस्कारले ल्याएको सबै दमनकारी व्यवस्थाको विरुद्ध विद्रोहको प्रतीक मात्र होइन, अपितु तथा बहुमुखी प्रतिभाको धनी महामानव पनि हुनुहुन्थ्यो। एक क्रान्तिकारी लेखक, राजनीतिज्ञ, पत्रकारको नाताले उहाँले आफ्नो मृत्युपछि पनि अमर र अजर रहिरहने मङ्गोलवाद दर्शनको रूपमा मूल्यवान विरासत छोडेर जानुभएको छ। आज नेपालमा लोकतन्त्र आएको छ। हिजोको जर्जर तानाशाही प्रवृत्तिको अन्त्य भएर राष्ट्र प्रमुख छान्ने अधिकार सार्वभौम नेपाली जनताले पाएको छ, तर सक्कली रूपमा र जनताले अनुभव भने गर्न पाएको छैन, जसको उपलब्धि पनि उनै 20% हिन्दू आर्यहरूले कृत्रिम समस्याहरू खडा गरेर पालैपालो लुटिरहेको यो विषम परिस्थितिमा लोकतन्त्रको गीत गाउँदा ड.गाेपाल गुरुङको खोसिएको स्वरहरू लोकतन्त्रको बिरुवा उमार्न भद्रगोल जेलभित्र भएको सङ्घर्षहरू, लोकतन्त्रको बिरुवालाई हुर्काउन बन्द जेलको ढोकाबाट खुल्ला आकाशमुनि निस्किँदा पनि कैदी जस्तै बन्नु पर्दाको पीडा र वेदनाहरू नेपालको समस्त 80% मूलवासी मङ्गोलहरूको साझा घर मंगाेल नेसनल अर्गनाइजेसनको विकास र वृद्धिको क्रममा झेल्नु भएको अकल्पनीय घटना परिघटनाको बावजुद पनि स्वतन्त्र रूपमा बोल्न, लेख्न र हिँडुल गर्न पाउने अधिकार सम्पन्न लोकतन्त्रको स्थापनाको लागि कुनै कसर बाँकी नराखी 80% मूलवासी मङ्गोलहरूको शिर बनेर निस्किनुभएका डाक्टर गोपाल गुरुङ संसारकै महामानव, समानता, स्वतन्त्रता र भातृत्व प्राकृतिक नियमको पथमा समाजलाई डोहोर्याउने बुद्ध जस्तै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले मात्रै आधुनिक नेपालको समस्त जनताहरूको हित हुने दूरदर्शी विचारले युगान्तकारी परिवर्तनको लागि जीवन समर्पण गर्ने त्यागी व्यक्तित्व अथवा महामानव हुनुहुन्छ। उहाँ भविष्य वक्ताको रूपमा समयभन्दा पहिलेको सपना देख्न सक्ने दूरदर्शी दार्शनिक हुनुहुन्थ्यो। डाक्टर गोपाल गुरुङले आफ्नो जीवनकालमा जुन सपना सजाउनु भएको थियो, त्यो आज नेपाली समाजमा आइरहेको नवचेतना र जागृतिको रूपमा वास्तविकतामा परिणत भएको छ। हिन्दू आर्य बाहुन क्षेत्रीहरूले कपटपूर्वक षड्यन्त्रले भरिएको मन्द विष पिएर हिउँले ठिर्याउँदा आछियो र आगोले पोल्दा आत्था समेत भन्न नसक्ने अचेत अवस्थामा पुर्याएका मूलवासी मङ्गोलहरू डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको निर्भीक क्रान्तिकारी कदम तथा उनीहरूको काला करतुत पर्दाफास भएसँगै मूलवासी मङ्गोलहरू दयाको भिख होइन, न्यायको आवाजहरू उठाउँदै ढोका ढकढक्याउन बौराउन सुरु गरिएको अवस्था छ। संसारमा समय समयमा एउटा युगले युगान्तकारी परिवर्तनको संवाहक स्वरूप युग पुरुषहरूको जन्म गराएको हुन्छ, जसको चेतना, व्यक्तित्व र विचारधाराले समाजलाई नयाँ दिशा प्रदान गर्दछ। मङ्गोलवाद दर्शनको प्रतिपादक महामानव ड.गाेपाल गुरुङ एक क्रान्तिकारी विचारधारा एवं हिन्दू आर्य बाहुन क्षेत्रीहरूको अन्याय र अत्याचारले पिल्सिएका मूलवासी मङ्गोल समाजको एउटा नयाँ दिशा प्रदान गर्ने महामानव हुनुहुन्छ। दमन र शोषणले पीडित मानव समुदायको उद्धार र न्यायको निम्ति उहाँले गर्नुभएको अथक प्रयत्न र जीवन समर्पणको अन्तर्राष्ट्रिय स्तरबाट समेत मान्यता पाएको छ। सत्य त यही हो, डाक्टर गोपाल गुरुङज्यूको व्यक्तित्व र कृतित्वको मूल्याङ्कन उसैले गर्न सक्छ जसले उहाँको कालजयी पुस्तक, लेख र भाषणहरूको इमान्दारी रूपमा आत्मसात गरेको हुन्छ। डाक्टर गोपाल गुरुङको यही सङ्घर्षमय जीवनको सारथी बन्नुभएका लेखकद्वारा उहाँको जन्मदेखि मृत्युसम्मको सूक्ष्म घटनाहरूलाई सविस्तार व्याख्या गरिएको यो पुस्तकले महामानवको परिचय र डाक्टर गोपाल गुरुङज्यूले मानव अधिकारविहीन पारी पुस्तौँ पुस्तासम्म दमन र शोषणको जग बसालिदिएको मूलवासी मङ्गोल समुदायको आगामी पिँढीको उज्जवल भविष्य निर्माण गर्न परिष्कृत समाजको रूपरेखा कोरिदिन गर्नुभएको जीवन समर्पणको अंश अंश समेटिएको यस पुस्तक स्वर्णिम इतिहासको पानामा गौरवमय शताब्दी पुस्तक बन्न सक्नेछ, जुन इतिहास आगामी पिँढीलाई दयामा होइन न्यायमा बाँच्न, आफ्नो अधिकार खोल्न विशाल मैदान र स्वतन्त्र अभ्यासको प्रयोगशाला बनिदिनेछ। रिन्छेन तामाङ, धुनीबेसी 4, धादिङ। विकासक्रम क्रमशः परिचय र पारिवारिक अवस्था, जेल जीवन र एमएनओ स्थापना, एमएनओको महाधिवेशन, विद्यार्थी जीवन, प्रेमसँग र विवाह, जेल मुक्त, लोकतान्त्रिक अभियानको सुरुवात, लोकतन्त्रको निम्ति कूटनीतिक कदम, डाक्टर गोपाल गुरुङज्यूको पर्चा, राष्ट्रपतिको सपना, डाक्टर गोपाल गुरुङज्यूको लोकतान्त्रिक दिशामा माओवादी, लोकतान्त्रिक अभियानको गतिविधि, राजा राखिए अर्को विस्फोट हुन्छ, स्वागतसहित एमएनओको अपिल, लोकतान्त्रिक राष्ट्रिय अभियान, हडतालको आह्वान, मंगोलको राजाले पदबाट राजीनामा दिउन् र जनतासँग माफी मागुन्, कम्युनिस्ट दर्शनको विश्लेषण, ब्यालेट पेपरको महत्त्व र निर्वाचन, उद्देश्य निर्धारणमा देखिएको दुई बाटोहरू, स्व-अध्ययन र त्याग, नयाँ नेपालको सिर्जना र डाक्टर गोपाल गुरुङको त्याग, देवीका मौनतामा लुकेको यथार्थता, बहुप्रतिभाशाली चर्चित नेता हुने भविष्यवाणी, महामानव ड.गाेपाल गुरुङ, परिवर्तनको लागि चेतना, एमएनओलाई रोक्ने षड्यन्त्र, फुल टाइमर कार्यकर्ताको महत्त्व, बिउजिएपछि विकास र परिवर्तन, मंगोलहरूको संस्कार, न्याउरीको सङ्घर्ष, छैठौँ ज्ञानेन्द्रिययुक्त डाक्टर गोपाल गुरुङ, पुर्ख्यौली पृष्ठभूमि र परिवर्तन प्रकृतिको नियम। यहाँ केही तस्बिरहरू छन्। युवा अवस्थामा डाक्टर गोपाल गुरुङ सन् 1996मा पश्चिम जर्मनीको निम्तोमा बोनमा भेला भएका विभिन्न मुलुकका पत्रकारहरूसँग दायाँबाट दोस्रो गोपाल गुरुङ। झापा वृन्दावनमा भएको मंगोल नेसनल अर्गनाइजेसनको खुल्ला सभालाई सम्बोधन गर्ने क्रममा कार्यकर्ताहरूको माझमा डाक्टर गोपाल गुरुङ। डाक्टर गोपाल गुरुङ अस्वस्थ भई अल्का अस्पताल ललितपुरमा उपचारको क्रममा सङ्गठनका तत्कालीन मूल सचिव बुद्धलाल मेचे। त्यसैगरी डाक्टर गोपाल गुरुङज्यूको साथ उहाँकै निजी निवासमा एमएनओका केन्द्रीय नेता आङदावा शेर्पा। डाक्टर गोपाल गुरुङ मुलुकमा लोकतन्त्र घोषणा भएसँगै जन्मिएका आफ्नो नाति अज्जल गुरुङको साथमा भन्ने फोटो यहाँनिर छ। त्यसै गरी अन्य फोटोहरू पनि छ। डाक्टर गोपाल गुरुङज्यूको अन्तिम श्रद्धाञ्जली सभा झापामा। डाक्टर गोपाल गुरुङज्यूको अन्तिम श्रद्धाञ्जली सभा झापामा। युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई अन्तिम श्रद्धाञ्जली दिन लामबद्ध कार्यकर्ता। युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको शव यात्रामा सहभागीहरूको एक दृश्य र महामानव ड.गाेपाल गुरुङज्यूद्वारा लिखित हस्तलिपिहरू यहाँ राखिएको छ। यो चाहिँ मैले बुझ्नलाई अलिक कठिनाइ भयो। परिचय र पारिवारिक अवस्था। 27 जुलाई सन् 1935 शनिबारका दिन आमा यतिमाया र बाबु तेजबहादुर गुरुङको मध्यमवर्गीय परिवारमा डाक्टर गोपाल गुरुङज्यूको जन्म भएको थियो। उहाँको जन्मथलो दार्जिलिङ जिल्ला अन्तर्गत महानदी। तेजबहादुर गुरुङ आँखा चिम्से भएका अग्ला र राता पिरा थिए। दारी जुङ्गा मोहिन लगाएर चिल्ला पार्थे। पक्का पहिलेको लमजुङे घले राजा जस्तो थर थियो। पैँचो लामा उहाँको पुर्खा गण्डकी इलाकाबाट पाँचथरको रानीटारमा लामा पढ्नलाई झिकाएका थिए। पढिसकेर फर्काउने शर्तमा पैँचो झिकाएको भए तापनि नफर्काइदिए पछि यतैको बासिन्दा भएका थिए। उनी पाँचथर रानीटार गाउँबाट भारतीय सेनामा भर्ती भएर आएका थिए र महानदी आइपुगेपछि यतै बसोबास गरेका थिए। तेजबहादुर भारतीय गोर्खा राइफल रेजिमेन्टमा कार्यरत थिए। थोरै सम्पत्ति जोडेका थिए। महानदी बजारदेखि अलिक मास्तिर डाँडामा 100 एकर जमिन किने। रानीटारमा पनि थोरै जमिन थियो। त्यहाँ सानो चिटिक्क परेको उत्तिस र सल्ला काठको घर बनाए। घरको नाम राखे गुरुङबास। महानदीमा स्कुल खोल्नुपर्छ, बाटो बनाउनुपर्छ, खेलमैदान बनाउनुपर्छ भनेर सुरुवात गर्ने पहिलो व्यक्ति तेजबहादुर नै थिए। समाजसेवीका अगुवा नेपालको राणाकालीन अन्धकारमय युगमा तेजबहादुरले औपचारिक शिक्षा पढ्ने अवसर पाएनन्। डाक्टर गोपाल गुरुङ लेख्छन्, मेरो बाबुले औपचारिक शिक्षा पढ्न पाएको थियो भने पक्कै पनि वैज्ञानिक या इन्जिनियर बन्न सक्नुहुन्थ्यो।
उहाँ कुनै पनि विषयमा गहन र सूक्ष्म तवरले अध्ययन गरेर निष्कर्षमा पुग्नुहुन्थ्यो। तेजबहादुरले सो अध्ययन भने राम्ररी ग्रहण गरेका थिए। उनी शिक्षाप्रति सचेत र अग्रशील व्यक्तित्वका धनी थिए। सामाजिक कार्यमा अग्रणी, महानदी बजार व्यवस्थापन, स्कुल निर्माण, खेलकुद विकास कार्यमा तन मन धनले योगदान दिने मूल व्यक्ति उनै थिए। डाक्टर गोपाल गुरुङज्यूको जन्मभूमि दार्जिलिङ रहे पनि कर्मभूमि काठमाडौँ सहरमा केन्द्रित थियो। नेपालको दुर्गम र विकट गाउँदेखि गुरुङको कर्मको यात्रा सर्दै सर्दै त्यहाँसम्म आइपुगेको थियो। डाक्टर गोपाल गुरुङ परिवारको समस्याको कारणले गर्दा आफ्नो कार्यक्षेत्र एकै स्थानमा स्थायित्व गर्न सक्नुभएको थिएन। जागिर खानका लागि विभिन्न अवसरको खोजीमा दुर्गम विकट गाउँदेखि सहर बजारको कुना काप्चा उहाँले चहार्नु परेको थियो। डाक्टर गोपाल गुरुङको पहिलो चरणको आय आर्जनको स्रोत भनेको शिक्षण पेसाबाट प्राप्त भएको रकम नै थियो। डाक्टर गोपाल गुरुङ सुरुमा खान लाउन मनक्के पुग्ने परिवारको सदस्य हुनुहुन्थ्यो। नियति भनौँ पछि निम्न वर्ग परिवारका सदस्य हुनुभयो। यसको मूल कारण चाहिँ बाबु तेजबहादुरले सरकारी जागिरबाट हात धुनु परेपछि आर्थिक चपेटामा पर्नु भएको थियो। बाबु भारतीय सैनिक जीवन त्यागेर गाउँमा सानोतिनो वेलफेयरको जागिरमा फिटर थिए। राजनीतिमा पनि सक्रिय रूपले लागेको देखेपछि उनलाई कम्युनिस्ट भएको आरोपमा तत्कालीन काङ्ग्रेसको बङ्गाल सरकारले सानोतिनो वेलफेयरको जागिरबाट पनि चयट गराइदिएका थिए। त्यसपछि त झन घरको आर्थिक अवस्था डामाडोल भयो। यसरी घरमा आर्थिक अभाव भएपछि डाक्टर गोपाल गुरुङ सन् 1952मा पुर्ख्यौली थलो नेपाल प्रवेश गर्नुभएको थियो। नेपाल आएपछि शिक्षण पेसामा लामो समयसम्म लाग्नुभयो। शिक्षण पेसाबाट वाक्क दिक्क भएपछि उहाँ 2021 सालमा शिक्षण पेसा छाडेर पत्रकारिता क्षेत्रमा हाम फाल्नुभएको थियो। सुरुवातमा केही वर्ष अर्काको पत्रिकामा काम गर्नुभयो भने सन् 1971देखि आफ्नै बलबुताले न्यू लाइट पत्रिका आफ्नै सम्पादनमा प्रकाशन गर्न थाल्नुभएको थियो। न्यू लाइट पत्रिका खस भाषामा छापिन्थ्यो। न्यू लाइटलाई अन्तर्राष्ट्रिय व्यापी पार्नको लागि अङ्ग्रेजी भाषाको माध्यममा पनि निकाल्ने प्रयास गर्नुभयो। यसको लागि सूचना आयोग सक्षम हार गुहार गर्दा पनि उहाँले दर्ता पाउनु भएन। त्यसपछि सन् 1984मा छुट्टै थन्डरबोल्ट अङ्ग्रेजी साप्ताहिक पत्रिका दर्ता गरेर सञ्चालनमा ल्याउनुभयो। यति गर्न सकेपछि डाक्टर गोपाल गुरुङको आय आर्जनमा अलिक सुधार आएको थियो। उहाँहरू चार दाजुभाइमध्ये डाक्टर गोपाल गुरुङ जेठा छोरा भएकोले परिवारका सबै सदस्यबाट टाढिएर सङ्घर्षमा जुट्नु परेको थियो। दुःख सुखले मरितरी भए पनि गाडी चल्ने भएकोले दार्जिलिङदेखि झापा खासै टाढा दूरीको थिएन। त्यसकारण डाक्टर गोपाल गुरुङलाई बिछोडिएका आमाबाउ र भाइ बहिनीको यादले त्यति सताउँदैनथ्यो। उहाँ काम परेको खण्डमा आवत जावत गरिरहनुहुन्थ्यो। बाजे कुलमानको चार भाइ र दुई बहिनी सन्तानहरूमध्ये डाक्टर गोपाल गुरुङज्यूको बाबु तेजबहादुर गुरुङका सन्तानहरूले मात्र उन्नति प्रगति गर्न सकेका थिए। अरू भाइका सन्तानहरूले केही गर्न सकेनन् र त्यत्तिकै लाखापाखा भएर लापत्ता भए। माइला भाइ दुर्गाले बोर्ड अफ फाइनलसम्मको अध्ययन गरेर भारतीय सेनामा भर्ती भए। उनी सैनिक जीवनबाट अवकाश पाएर दार्जिलिङ महानदीको स्थायी बासिन्दा भएर बस्दै थिए। सन् 2018मा उनको देहान्त हुन पुग्यो। उनको छोरी भने पनि छोरा भने पनि एक सन्तान कविता मात्रै रहेकी छन्। छोरी कविताले बीएससी बीटी सकेर घर नजिकैको स्कुलमा अध्यापिका गर्छिन्। साइला भाइ रतन फरेस्ट रेन्जरमा कार्यरत रहेर अवकाश पाइसकेका थिए। रतनका एक छोरा वीरेन र एक छोरी सुस्मिता थिए। छोरा वीरेनले एमबीबीएस सकेर मेडिकल डाक्टरको लागि तयारी गर्दै थियो। छोरी सुस्मिता बीएलएलबी सकेर दार्जिलिङ जिल्ला अदालतमा कार्य आरम्भ गर्दै थिइन्। अचानक दुवै छोरा र छोरीको असामयिक निधन भयो। डाक्टर गोपाल गुरुङ भन्नुहुन्छ, भाग्यको कुरामा विश्वास नगरे पनि मेरो साइला भाइ अभागी रहेछ। अहिले ऊ पारिवारिक शोकमा डुबेर मरितरी बाँचिरहेको छ। कान्छो भाइ विनोदले आइएससी पास गरेर बेलायती सेनामा भर्ती गएका थिए। अहिले उनी अवकाश जीवनपछि आफ्नो घर काठमाडौँमा दिनहरू बिताइरहेका छन्। उनको एक्ली छोरी विनम्राले चीनमा एमबीबीएस पढाइ सकेर विशेषज्ञताको लागि मस्कोमा पढ्दैछिन्। डाक्टर गोपाल गुरुङकी जेठी बहिनी रैनाको दार्जिलिङ महानदीमा विवाह भएको थियो। विडम्बना विचित्र भएको छ। डाक्टर गोपाल गुरुङको देहान्त भएको एक वर्ष बित्दा नबित्दै क्रमशः एक एक वर्षको अन्तरमा दुई भाइ दुर्गा र रतन र जेठी बहिनी रैनाको देहान्त भयो। कान्छी बहिनी स्टाफ नर्समा कार्यरत थिइन्। उनी बिहे नगर्ने अडानमा बसिन् र हाल रिटायर्ड भएर दार्जिलिङको महानदीमा रहेको आमाबुवाको घर हेरचाह गरेर बस्छिन्। डाक्टर गोपालमा आफ्नो आधारभूत आवश्यकता पूरा गर्नु बाहेक धेरै सम्पत्ति कमाउने र मोजमस्ती गर्ने लोभमा कहिले फसेनन्। उहाँले 7 दशकको जीवनकालमा सामान्य रूपले आवश्यकता टार्ने सम्पत्ति जोडे। डाक्टर गोपाल गुरुङले आफ्नो जीवनलाई सुरुमा शिक्षण पेसा, बीचमा पत्रकारिता र अन्तिममा राजनीतिमा संलग्न गराए। डाक्टर गोपाल गुरुङका परिवारका सबै सदस्यहरू सुरुदेखि एकै थलोमा स्थायी रूपले बसोबास गर्न र समय परिस्थितिले नदिए पनि सबैको आर्थिक स्थिति राम्रै रहेको छ। उहाँ पत्रकारिता र विद्यार्थी राजनीतिमा सक्रिय हुनुहुँदा 2026 सालमा राजा महेन्द्रद्वारा उहाँलाई मेची अञ्चल समितिमा मनोनित गरिएका थिए। डाक्टर गोपाल गुरुङले म अञ्चलाधीश, राजदूत, मन्त्री बन्नलाई बसेको होइन, बनाउनलाई बसेको हो भनेर जवाब फर्काउनु भएको थियो। डाक्टर गोपाल गुरुङ आफ्ना पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइमा लेख्नुहुन्छ, मैले राजासँग न्याय खोजेको थिएँ, दया होइन। मेरो माग पद र अर्थ हो भन्ठानेर राजा महेन्द्रले मलाई पद दिएर लोभ्याउन खोज्यो। म त्यतिखेर अभावले तर्पिरहेको थिएँ, तर पनि पद र पैसाको लोभ गरिन। यस प्रकार राजाहरूले दिएको अवसरहरूमा लोभ नगरेर आफ्नो स्वाभिमानलाई बिक्न नदिई सम्पूर्ण मंगोल अस्तित्वको लागि लड्नुभयो। बाजे कुलमानसँग डाक्टर गोपाल गुरुङ असाध्यै डराउनुहुन्थ्यो। बाबु तेजबहादुरसँगको उहाँको सम्बन्ध घनिष्ठ साथीको जस्तो थियो। उहाँको बाबु तेजबहादुर हक्की स्वभावको तर अनुशासन प्रिय थिए। डाक्टर गोपाल गुरुङ जन्मेर 8 वर्षको उमेरदेखि मात्र स्कुल जान थाल्नुभएको थियो। त्यतिखेरको समयमा अलिक ठूलो भएर हिँड्न बोल्न सक्ने भएपछि मात्र आफ्ना छोराछोरीलाई स्कुल पठाउने चलन थियो। बाटोघाटो र यातायातको असुविधा भएकोले पैदल हिँडेर विद्यार्थीहरू स्कुल जानुपर्ने बाध्यता हुन्थ्यो। डाक्टर गोपाल गुरुङलाई गाउँकै महानदी स्कुलमा भर्ना गराएका थिए। उहाँ लगायत उहाँका भाइबहिनीहरूलाई स्कुल जाने र ल्याउने काम कान्छी फुपू श्रीमाया गुरुङले गर्ने गर्थे। गाउँको स्कुलबाट प्राथमिक तहको पढाइ 13 वर्षको उमेरमा डाक्टर गोपाल गुरुङले पुरा गर्नुभएको थियो। माध्यमिक तहको अध्ययन गर्न महानदीबाट 7 किलोमिटर टाढा खर्स्याङको पुष्परानी हाई स्कुलमा भर्ना भएका थिए। डाक्टर गोपाल गुरुङ सानो छँदा अत्यन्तै छुकछुके र बदमास स्वभावको हुनुहुन्थ्यो, जुन कुरा उहाँले लेख्नुभएको पुस्तकहरूमा उल्लेख गरिसक्नु भएको छ। उहाँले दिनौँ जसो स्कुलमा बदमासी गर्नुहुन्थ्यो र दिनौँ जसो मास्टरहरूसँग अलग अलग किसिमको सजाय भोग्नु पर्थ्यो। त्यतिखेर उहाँलाई पिट्ने धेरैजसो मास्टरहरू पछि उहाँका मिल्ने साथीहरू भए। यति भएपछि पिट्ने मास्टरहरूप्रति उहाँको सद्भावमा कहिले कमी आएन। डाक्टर गोपाल गुरुङ खेलमा रेस्लिङ, बक्सिङ र फुटबल खेल औधी मन पराउनुहुन्थ्यो। फुर्सद हुनासाथ टेलिभिजनमा राष्ट्र अन्तर्राष्ट्रिय समाचारको हेडलाइन हेरिसकेर फुटबल, बक्सिङ र रेस्लिङको च्यानल लगाउनुहुन्थ्यो। हाई स्कुल पढ्नुहुँदा उहाँ राम्रो फुटबल खेल्नुहुन्थ्यो। स्कुलको तर्फबाट उहाँ छनौट भएर जुनियर राष्ट्रिय च्याम्पियनसिप फुटबल टुर्नामेन्ट खेल्न कलकत्तासम्म पुग्नुभएको थियो। अन्तिम फाइनल खेलमा उहाँको दाहिने नली खुट्टा भाँचिएको थियो। विपक्षी टिमका खेलाडीले जानाजान उहाँको दायाँ नली खुट्टामा हिर्काएको थियो। यसरी उहाँको फुटबल खेल्ने रहर पुरा नहुँदा नहुँदै पनि त्यो दिनदेखि बिट मार्नु परेको थियो। इच्छा र आकाङ्क्षाहरू पनि उहाँको कति हो कति। एकैपटक हिन्दी फिल्ममा हिरो खेल्नका लागि अडिसन दिन कलकत्ता पुग्नुभएको थियो। त्यतिबेला हिन्दी चलचित्र बोर्डले फिल्मको पर्दामा नेपाली मूलका अनुहारको खोजी गरेको थियो। अडिसन राउन्डको अन्तिम चरणमा सबै गुणले युक्त भएर पनि अलिकति उचाइ नपुगेर उहाँ बाहिरिनु भएको थियो। आर्थिक कठिनाइको कारणले आफ्नो पढाइलाई केही समयसम्मको लागि थाती राखेको भए पनि फेरि सुचारू गरेर डाक्टर गोपाल गुरुङले भारतबाट सन् 1959मा Board of Final Education pass गर्नुभएको थियो। यसैगरी सन् 1968मा टियुबाट प्राइभेट परीक्षा दिएर आइए पास र सन् 1970मा सरस्वती कलेजबाट परीक्षा दिएर बिए पास र सन् 1983मा टियु कृतिपुरबाट परीक्षा दिएर राजनीतिशास्त्रमा एमए पास गर्नुभएको थियो। उहाँको डक्टरेट मंगोल अस्तित्व र मानव अधिकारको लागि दर्शन र सिद्धान्त प्रतिपादन गरेको हुनाले सन् 2008मा भारतको राजस्थानमा सम्पन्न भएको बामसेफको 25औं राष्ट्रिय सम्मेलनले उहाँलाई मानार्थ डक्टरेट उपाधि दिएको थियो। डाक्टर गोपाल गुरुङज्यूले सन् 1993देखि सुरु गर्नुभएको शिक्षण पेसा सन् 1966देखि त्यागेर पत्रकारिता क्षेत्रमा लाग्नुभएको थियो। विक्रम सम्वत 2022मा 2 महिने मेची कोशी पैदल भ्रमण गर्नुभएको थियो। तर विराटनगरबाट सुरु गरेको यात्रा घुमेर फेरि विराटनगर पुग्न उहाँलाई 3 महिना लागेको थियो। सन् 1985मा भूमिगत रूपले नेपाली राजनीतिमा अध्ययनका साथसाथै पुस्तक छापेर भूमिगत किसिमले बिक्री वितरण गर्नुभएको थियो। दोस्रो संस्करण पुनः सन् 1988मा छापिएपछि तत्कालीन प्रधानमन्त्री नागेन्द्र प्रसाद रिजालले प्रेसबाट किताबको फोटोकपी झिकाएर फोटोकपीको आधारमा मुद्दा दायर गरेका थिए। राजगद्दी ताक्यो र साम्प्रदायिकता फैलायो भन्ने एकैचोटि दुईवटा मुद्दा लगाए। सन् 1988 अगस्त 30मा पक्राउ गरेर 3 वर्ष जेल चलान गरेका थिए। डाक्टर गोपाल गुरुङ जेल जानुभएको 4 महिनापछि मंगोल नेसनल अर्गनाइजेसनको झण्डा, घोषणापत्र र यसको स्यालुट तयार गरेर 1 जनवरी 1989 का दिन काठमाडौँको भद्रगोल जेलभित्र एमएनओ स्थापना गर्नुभएको थियो। जेलभित्र रहेका कैदी र कर्मचारीहरूलाई भेला गरेर यो सङ्गठनले पञ्चायती व्यवस्था फालेर बहुदल ल्याउनेछ भनेर उद्घोष गर्दै धूपबत्ती गरिकन मिठाई वितरण गरेर सङ्गठनको न्वारन गर्नुभएको थियो। सम्पूर्ण महाकालुङ अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई फेरि पनि जय मङ्गोल। वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचे ज्यूद्वारा लिखित महामानव ड.गाेपाल गुरुङ पुस्तकको अन्य भागहरू अन्य अध्यायमा प्रस्तुत गर्नेछु।